यताउता हुँदाखेरि पाक्छ नि त त्यो।
कपडा पनि नल्याएको।
अनि मैले यताउता
होइन, हिजो साँझ भयो आउनुभन्दा अगाडि, जहिले अस्ति नै स्विजरल्यान्ड जानुभन्दा अगाडि भएको थियो, काममा थिएँ, अनि त्यति बेला सुरु भएको।
बस बस भएर भिड हुन्छ।
हँ? त्यसमा अन्डा हुन्छ, त्यही भएर मैले नखाएको। न त खाइहाल्थेँ नि प्लेनमै।
ए, प्लेनमा के आयो?
अँ, त्यो खानासँग दिएको थियो, अनि त्यहाँ अन्डा हुन्छ। त्यो बिस्कुट चाहिँ, बिस्कुटमा चाहिँ हुन्न मलाई खानु। ऊ दिएको थियो कि, के अरे, इडली डोसा दिएको थियो, इडली साम्बर पछि बिहान ब्रेकफास्टमा, साँझ चाहिँ राजमा चावल, पनिर सबै। म बाहिर छु है।
यहाँ पे बैठो ना, यहाँ बाहर क्या करोगे?
बसेन। सामान किन्न। दिदी हेर्नु लाग्छ होला, टाइम छैन भनेर। सामान किन्न।
आपको क्या लेना है? सूट लेना है?
नहीं, एकछिन हेरौँ न। ऊ त्यो बिचको पनि राम्रो छ नि। त्यो अङ्कलले, अङ्कलको टाउको नि साइडमा छ नि, उसके नीचे होला।
फोटो लेना है? वीडियो फोटो लेना।
मैं खुद का बना रही हूँ।
नहीं, खुद का नहीं अलाउड है ना।
मैम, आप अपने तो यहाँ
Hello guys, welcome to my vlog भनेर अब मैले अहिलेसम्म भ्लग बनाएको थिएन, सुरु गरेँ फेरि भ्लग बनाउन। म चाहिँ के अरे युकेदेखि इन्डिया आएर ल्यान्ड भएर सबै चिज भएर भेटिएर सब चिज सकेर सपिङ सकिएर अब चाहिँ यस्तो ठाउँमा यहाँ चाहिँ युके आइस इन्डिया आइसकेपछि पहिलोचोटि फेरि के खाँदैछु भनेर यहाँ यस्तो यहाँ खाँदैछौँ। यसरी अरू मान्छे पनि खाँदैछ। बसमा जाने हो, सर लाएर टक्क लाएर। मेरो फेभरेट आलु परोठा इन्डियामा आयो, मटर पनिर, आलु परोठा। टेस्टी टेस्टी छ। Indian food. मैले केही भ्लगै बनाएन हौ, मैले भ्लग बनाउनु बिर्सिसक्यो। अब फेरि मुमफली किनेर खाएँ, मुमफली हो मेरो। त्यो दिदी टोयलेट गरेर आएँ, 9 बजिसक्यो। बस अब बसमा जाने सर भएर बाटो चटपटे खान मन लाग्छ इन्डियामा, चटपटे खान्छु म अब। See you. म चाहिँ अब हामी यहाँ बस कुर्दैछौँ। यसरी दुईटा आँखाका नानीहरू यस्तो छन्। हेर, जहिले मेरो घुम्न जाँदाखेरि घाउ आउँछ मेरो ओठमा। ठ्याक्कै हिजो फ्लाइट थियो नि त, अस्ति रातिबाट अनि यो सुरु भएको हो यो आउन। भर्खर अझै अब यता पो आइसक्यो, अब यताको सुरु भएर आयो, यता साइडमा यो सक्यो, अब यो सुरु हुन थालेछ। कुर्दैछौँ, भैया छन् यसरी हामीलाई लैजान लागेको। म चाहिँ अघि पनि भनेँ क्या, के के भने, आजभोलि भ्लग बनाउनै झ्याउ लाग्छ आजभोलि, खै के भए हो। म युकेबाट हिथ्रो एयरपोर्टबाट त्यसपछि आइयो दिल्लीमा आइयो, दिल्लीमा आएर पनि दिल्लीमा आएँ, दिल्लीमा आइसकेपछि बस पार्कमा कुर्दाखेरि यिनीहरूलाई 1.5 घन्टा अगाडि आउनु भनेको खास गरी मैले कुर्नु पऱ्यो कि उहाँ आएर म कुरेर उनीहरू सपिङ बिहान 7 बजे पुगेका मान्छे म 2:30 बजे नि यहाँ पुगेँ। पुगेको मान्छे उहाँहरू सपिङ गर्न निस्केका, सपिङ गर्न निस्केर अनि म रोएँ म एकछिन त एयरपोर्टमा बसेर। म उहाँबाट यति टाढाबाट आइरहेको छु, म कुरिरहेको उनीहरूलाई। अनि 15 मिनटपछि बल्ल आएँ म पुगेको। अन्त मैले त्यहाँनिर भित्र वाइफाई त्यो झिक्न, वाइफाईको त्यो फ्री कोड झिक्ने पनि बाहिर आएर एउटाले आफ्नो मोबाइल नम्बर मात्रै हालिदियो अनि वाइफाई जोडिदियो। पैसा माग्यो के भने पैसा थिएन, 5 पाउन्ड दिएँ। अनि जहाँबाट आएँ त्यही कन्ट्रीको पैसा दिएन त भन्यो, अनि के दियो, 5 पाउन्ड दिएँ। अनि त्यसपछि अब त स्लिपिङ सिटमा छ, एउटा त सेयरिङ स्लिपिङ सिट छ, कोसँग पर्छ थाहा छैन, हेरौँ। केटी नै केटी नै हुन्छ भनेर। गाइस, अब हामी चाहिँ स्लिपिङ सिटमा बस्दा चाहिँ मेरो डबल थियो, तर मैले सिङ्गल गरेँ, सिङ्गल म यहाँ सुत्छु। त्यसको दिदीहरू छ त्यहाँ सुत्छन्, त्यहाँ चाहिँ दुईजना सुत्न मिल्छ। उता मेरो थियो, मैले चाहिँ चेन्ज गरेर म यता भएँ। अब फ्लिक्स बसमा, फेलेक्स बसमा पनि हुन्छ नि, के अरे युकेमा पनि फ्लिक्स बस हुन्छ नि, यहाँ पनि रहेछ यहाँ। आरामले सुतिरहेको मजाले 35 सुत्न लगाएर। अनुहार हेरेर त नि भगवान्, यस्तो अनुहार पनि हुन्छ कहीँ? लन्डनबाट आएको मान्छे यस्तो अनुहार हुन्छ? कपाल उस्तै छ, अनुहार उस्तै छ, कसम हुन्छ नि। पुरा।
अलिकति पहाडबाट झरेको मान्छेहरू चाहिँ अलिकति सफा एकदमै चिट्ट परेका हुन्छन् होला। म एउटा छु, हेर त कहाँ गयो अहिले ठन्ठन मेरो भएको कहिले जहिले यस्तै हुन्छ, जहिले चलेको हुन्छ। 9 घन्टा फ्लाइटमा बसेर यस्तो 9.5 घन्टा ढाड दुखेर हिप दुखेर हैरान भएको थिएँ। आनन्द आयो त्यो दिनमा चाहिँ आरामसँग चिसो हावा आयो। यस्तो गर्मी थियो बिहान त 24 डिग्री थियो क्या बिहान। के सोचिरहेको छु थाहा छ? मान्छेहरू भन्छन् नि जस्तै क्या, मान्छे विदेशबाट पहिलोचोटि आयो भने चेन्ज भए हुन्छन्, अनि जस्तै चेन्ज भए हुन्छन्, अनि के अरे अनि बोल्ने छुट्टै हुन्छ टाइपको के के हुन्छ। तर मैले आफूले चाहिँ त्यस्तो अब जानी जानी चाहिँ गरेको छैन है, जानी जानी चाहिँ मान्छे जानी जानी त्यस्तो गर्छन् भन्छ, मैले जानी जानी चाहिँ त्यस्तो गरेको छैन। तर भएको छ कि नै भनेर मलाई चाहिँ आफूलाई खुलखुली भएको छ कि म चेन्ज भएको छु कि नै, मेरो बिहेभियर चेन्ज भएको छ कि नै, मैले मेरो बोल्ने शैली चेन्ज भएको छ कि नै, मेरो मतलब हरेक स्टाइलहरू चेन्ज भएको छ कि नै भनेर सोचिरहेको थिएँ कि। अब दिदीहरूलाई त अब के लाग्ने होला त्यस्तो। अब घर गइसकेपछि यसो बोलचाल गरेर सबसँग सबलाई सोध्नुपर्छ म कतिको चेन्ज भएको जस्तो फिल भयो त नि भनेर। म जानी जानी गर्दैन नि फेरि है, जानी जानी मलाई त्यस्तो चेन्ज भएको जस्तो त्यस्तो देखाउन राम्रो लाग्दैन नि त। तर मान्छे हुन्छन् भन्छन्, तर अलिअलि अलिअलि त आफूले फिल गरेको छु हो जस्तो लागिरहेको छ। अनि त्यसपछि एउटा अर्को कुरा फेरि धेरै यसो मेमोरीहरू रिकल हुँदो रहेछ क्या। अब पहिलोचोटि आएर होला सायद, धेरै टाढा गएर पहिलोचोटि यस्तो थियो नि त, जाँदाखेरि एउटा सपना बोकेर गइँदो रहेछ, आउँदाखेरि चाहिँ सबै कुरा भिन्नै भएर फर्किँदो रहेछ नि त। त्यही भएर त्यस्तो अलिकति डिफ्रेन्स हुँदो रहेछ। त्यस्तै छ, ठिक छ। बिहा सिहा यस्तो रस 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 छ। भ्लग बनाउँदै गर्छु। दिदीको बिहा छ, यस्तो दामी साडी किनेको छु मैले, पछि देखाउँछु म। अनि इयरिङ पनि अनि यहाँदेखि कानमा लगाएर यता यता कि होइन यता यता यस्तरी यहाँ जानेसम्म, अनि ठ्याक्कै यहाँदेखि यहाँ जानेसम्म।
व्हाट्सएप बिल आ गया,
अर्को साडी किनेर अर्को साथीको बिहे बेलामा लाउने साडी पनि किनेकै छैन, साथीको बिहेमा लाउने साडी पनि किन्नु छ एउटा।
अरे भैया यहाँ चाहिए, गाड़ी बाहर नहीं जानी।
अब रमाइलो।
नहीं हमें यहाँ चाहिए। अरे नहीं
अरे रुक जा, मैंने मंगा लिया, रुक तो जाए तुमने।
हमें बिल चाहिए भाई, जीएसटी के साथ।
मेरो सेयरिङमा थियो नि त सेयरिङ सिट, तर अब त्यो चाहिँ ठ्याक्कै मलाई त सिङ्गलमा बसेँ भनेर
ये आप कहाँ लग, जीएसटी कहाँ लग रही है इस समय?
सोने पे सुहागा मलाई के चाहियो त
भाई साहब आपके पास जितने पैक हैं जितने वो हैं वो चाहिए बस,
मार्क्स दिदी हिना, दिदी मलाई उ दिछ न, त्यो भ्याक्सिनको डब्बा दिछ नि, राति लाउनुपर्छ।
बाकी चाहिए नहीं, पक्का बिल चाहिए बस। बाकी तो पूरी अटैची भरनी है, मैंने किसी से बोला
भ्याक्सिनको डब्बा नचाहिने मलाई दियो नि, राति मलाई लगाउनुपर्छ क्या।
सब देख लो, देख लो है ना।
भाई साहब ये आपकी कैश में जीएसटी कहाँ लगी है?
भ्लगमा आइसिन्छ है हजुर राम्रोसँग।
नहीं भैया पक्का बिल सुनो सर, पहले मेरी बात सुन लो।
जुत्ता खोल्नु पऱ्यो।
एंट्री कराओ और इस पन्नी को लेकर उतरो, इस पन्नी से हमारे पास चलान होगा ना बहुत तगड़ा होगा।
मेरो 35,000को जुत्ता एकचोटि मैले लास्टचोटि सुनाइसकेँ होला म 35,000को जुत्ता।
आप क्यों भरोगे भैया? नहीं अरे आप
हमको लेके जाना, हम मरेंगे।
चार्जर लगाउने पनि रहेछ। ए मेरो त चार्ज लाग्दैन नि त फेरि अब। दिदी मेरो त चार्ज लाग्दैन नि त नि।
पैसे हम नहीं दे सकते।
अगर कुछ होगा मैं दूंगा पैसे बस।
त्यस यो होइन ए अँ सानो होला रहेछ।
आदमी रहेगा, आप मुझे जाने मत देना।
पहले
अँ रहेछ रहेछ, धन्न यो लाग्नेवाला चाहिँ रहेछ, नत्र यो त युकेको चार्जर हो नि त।
ये
अँ लाग्यो त्यो चाहिँ।
सर ये कच्चा बिल होता है,
किनेको थिएँ मैले, खाने त किन्नुपर्ने छ, मुमफली किनेको थिएँ।
जीएसटी टीएन नंबर पे है।
यार लोकल मार्केट से लेंगे तो वो नहीं देता है ये।
थोड़ी सी गलती मेरे से हो गई जो मैंने पहले आपका सामान रख दिया ना, बिल लेके नहीं रखता ना, कोई बात नहीं।
उहाँ स्विजरल्यान्डमा गएर बसेको थिएँ नि, त्यस्तै फिल भयो घोप्टेको छ कस्तो छ पछाडि त। मन्जो जिन्दाबाद है।
ले उठा जी पक्का बिल चाहिए होता है।
चक्लेट दिएको थियो कि अघि नै त्यो अङ्कलले, त्यहाँ किनेको बेलामा चक्लेट दिनुभयो। सेन्टर फ्रेस खाइयो आज आउँदा आएर, सेन्टर फ्रेस खाँदैन। मुमफली खाइसिन्छ हिना? हाम्रो हिना अब आफ्नो बोयफ्रेन्डसँग बिजी हुनुहुन्छ, के गर्ने, आफ्नो बोयफ्रेन्ड नभएपछि यस्तै हुँदो रहेछ जिन्दगी।
फोटो अघिको। म देखाउँछु। अब यसरी पल्टी अब निदाउनु पऱ्यो झप्प पारेर यसरी यहाँ चार्ज लाग्न धन्न एउटा नत्र त घर घर त उकिनुपर्छ, एउटा एउटा उकिनुपर्छ। अब हुँदैन। यस्तो मजाले सुत्ने हो नि घर गएर झ्याप पारामा बिहा सकेपछि झ्याप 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 सुतेको सुते सुतेको सुते एक महिना छुट्टी भनेपछि क्या होला मेरो हालत। 25 दिन छुट्टी छ। डेली भ्लग बनाउँछु म आफ्नो डेली लाइफको के के गरेँ भनेर। नबनाउनु पनि सक्छु, थाहा छैन। त्यहाँबाट पनि त उहाँबाट आउँछ, मैले बनाउँदै बनाएन भ्लग, नबनाउनु पनि सक्छु। I don't know. मम्मीले फोन गरिसकेको थियो अरे। दिदीहरूसँग सधैँ बोलिराख्ने भने त्यस्तो हुन्छ नि, धेरै पछि भेट भयो जस्तो त्यस्तो फिलै भएन। म यहीँ बसिरहेको थिएँ क्या, म यहीँ घरै थिएँ क्या, अनि घुम्न आएको छु क्या जस्तो फिल भएको क्या। उयो नभएको त्यो धेरै टाढा भएको थियो जस्तो नभएको, सधैँ डेली कुरा हुन्छ नि त घर। तर कस्तो खुसी लाग्दैछ अब ल्यान्ड हुँदाखेरि। अझ नेपालमा ल्यान्ड भएको भए म कति के पो हुन्थ्यो होला झन्। निन्द्रा लाग्छ, च्याप्प निदाउँछु अब। See you guys, Radhe Radhe. See you after some time. Sorry, see you again in a second. म यो बाटोको देखाउँदै थिएँ क्या। मेरो इन्टरनेसनल फ्यानहरू हुनुलाई त्यस्तो इन्डियाको थाहा छैन होला नि त, त्यही भएर टिकटक नचल्ने रहेछ यहाँ, गाह्रो छ यहाँ यो केटा। दिल्ली लेके चलूंगी रे बोल क्या लेगा अटो वालेमा गीतमा टिकटक बनाउँछु भनेको ड्राफ्टमा राख्न बिर्सेँ, गाह्रो छ। भिपिएन युज गरेर चलाउनु पर्छ जस्तो छ, सही आइडियाहरू छ, चलो युज गर्छु। Now see you after some time. आनन्द जहाज पल्टाउन पाउँदा त कस्तो आनन्द आएको छ। बस्दा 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 प्लेनमा त्यत्रो 8 9 9.5 घन्टा हालत खराब भएको थियो। Welcome back to my vlog. के भयो होइन, अहिले कहानी पुरा म झ्याप निदाइसकेको थिएँ कि होइन, अझ गाडी यहीँ कता छ कता छ, पुरा निदाइसकेको थिएँ होइन झ्याप पारामा। अनि यो सिट त मेरो त खालि डबल सिट हो नि त, एउटा अर्को आइमेसको परेको थियो ठुलोवाला सिट थियो नि त। अनि पछि यसमा सिङ्गल भएर मलाई यसमा सिङ्गलमा बसेको थियो नि त। अनि त्यसपछि फेरि अनि यो सिटमा को चाहिँ अनि अर्को जो जसको सिट काटेको उहाँ चाहिँ आउनुभयो क्या, उहाँ चाहिँ आइमाई हुनु रहेछ र बच्चा रहेछ क्या। यो सिट कस्तो छ भने चाहिँ लास्टै त्यो डेन्जर टाइपको छ कि, अलिकति होइन खसिजाने जस्तो कि, झन् बच्चा चाहिँ 100% बस्छन्। अनि मैले भने म उतातिर मेरो त्यो ठुलो सिट त ठुलो छ नि त, डबल सिट त ठुल्ठुलो हुन्छ नि त। अनि त्यसपछि मैले के भने म यता सुत्छु सिङ्गलमै, त्यो बच्चा खस्छ तिम्रो हजुरको, अनि हजुर यता बस्नु भनेको। खुसी भएर अनि धन्यवाद भने। अनि ऊ पनि खुसी, म एक्लै सुत्न पाएर म पनि खुसी झन्। बेनिफिट फ्रम टु साइड भन्छ नि यही हो। Okay, I'm going to sleep now. I'm लास्टै झ्याप झ्याप भइङ। So see you tomorrow morning or maybe midnight. Radhe Radhe. But उही जाने भोलि बिहानसम्म मेरो त। यो चाहिँ म चाहिँ भेलपुरी खान आएँ। यो चाहिँ वृन्दावनको लोकेसन पो रहेछ त हौ। म त त्यहाँबाट वृन्दावन गइनँ क्या म त।